हेलो, नमस्ते everyone, welcome back to my channel। र म आज फेरि आइसकेँ युट्युब र सोसल प्लेटफर्म रिगार्डिङ केही इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट्सहरू लिएर। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला र तपाईँ मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा चाहिँ नेपाली युट्युबर्सहरूको बारेमा न्युज एन्ड अपडेट्स आउँछ। सो यति भन्दै आजको न्युज तर्फ लागौँ। र आजको हाम्रो फर्स्ट न्युज रहेको छ टोन्डे गेमर दाईको तर्फबाट। सो रिसेन्टली साजन श्रेष्ठको च्यानलमा चाहिँ टोन्डे गेमर र टु गेमरसँग चाहिँ the last question भन्ने एपिसोड चाहिँ आउट भएको थियो। नेपालको सबैभन्दा धनी र सबैभन्दा बढी इन्कम गर्ने गेमर भनेर चाहिँ टोन्डे गेमरलाई चिनिन्छ। र साजन श्रेष्ठले चाहिँ तपाईँले कमाएको इन्कमहरू चाहिँ तपाईँले कसरी इन्भेस्ट गर्नुहुन्छ, के कुरामा इन्भेस्ट गर्नुहुन्छ, कसरी म्यानेज गर्नुहुन्छ भनेर चाहिँ टोन्डे गेमरलाई सोध्नु भएको थियो। एज वेल एज तपाईँले चाहिँ अहिलेसम्म युट्युबको मन्थली सबैभन्दा बढी इन्कम चाहिँ कति निकाल्नु भएको छ भनेर पनि क्वेसन गर्नुभएको थियो, जसको रिप्लाई दिँदै टोन्डे गेमरले के के भन्नुभएको थियो तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
टोन्डे ब्रोले चाहिँ कसरी गरिरहेछ यार फाइनेन्सियल आफ्नो म्यानेजमेन्ट? किनकि धेरै पैसा फ्लो भएपछि पनि एकछिन त आत्तिन्छ होला नि, मा यो पैसा के गर्ने मा कसो भने जस्तो हुँदैन?
रोलेक्स किन्नुहुन्छ, जुत्ता किन्नुहुन्छ 30-40 हजारको।
ऊ कति हजार जुत्ता हो यो?
30-40 हजारको घडी किन्नुहुन्छ।
हो, यो कति हजार जुत्ता ब्रो यो?
23 हजारको।
23,000 जुत्ता?
मेरै आँखा अगाडि किन्नु।
23 कि 27?
27।
ए, ती 4,000 नघटाउन यार।
लास्टै लास्टै खर्च गरिदिने क्या।
हो ब्रो, घडी चाहिँ?
यो पनि 27 इन्डियन तर।
27,000को।
अस्ति के 15 लाखको रोलेक्स किन्छु भनेर जङ्गिँदै हुनुहुन्थ्यो।
हो।
के एउटा यस्तो भएको रे इन्डियन।
नै त्यो एकचोटि हुन्छ नि दाइ, कस्तो भनेपछि
त्यो इच्छा लाग्छ ब्रोलाई मेटेरियलिस्टिक चिजहरूमा इच्छा छ।
नै नै नै, तपाईँ रङ भयो।
नै नै नै, यो चाहिँ कस्तो भनेपछि दाइ, केही चिज लाइक तपाईँ जानुभयो, लाइक हिँड्दै हुनुहुन्छ अनि गाडीको सोरुममा देख्नुभयो होइन, एउटा गाडी तपाईँलाई मन पर्यो, ल यो चाहिँ मैले लग्नुपर्छ भनेपछि हजुरलाई एउटा मोटिभेसन मिल्छ के, मैले काम के को लागि गर्ने, ल हुन्छ आफ्नो परिवारको लागि गर्नुहुन्छ तपाईँले होइन, आफ्नो राम्रो फ्युचरको लागि गर्नुहुन्छ, तर एउटा हुन्छ नि खुसी, त्यो पनि त मिल्नु पर्यो नि त।
के? हो नि।
माटो पनि किनिदिउँ के भएर त्यति बेला चाहिँ म सबै किनिदिउँ जस्तो लागिरहेको थियो क्या।
है?
मोबाइल किनिदिइराखेको थिएँ, 10 लाख कति खर्च गरिसकेको थिएँ, ल अब यो 15-20 लाख कति पर्छ रोलेक्स पनि, यो पनि किनिदिन्छु, केही फरक पर्दैन भन्ने टाइपको थियो क्या।
किन्नुभयो?
किन्न दिएनन् भाइले।
पछि किन्ने। अहिले बङ्गलो लिँदै हुनुहुन्छ बुढानीलकण्ठमा, खतरा छ।
अब इन्भेस्टमेन्टको कुरा आउँदाखेरि चाहिँ दाइ के भनेपछि अब टुबी भाइले भने जस्तै
How do म्यानेज? मैले भन्नु खोजेको जस्तो कि I'm pretty sure तपाईँको त बोबाले इन्कम आउँछ, मैले यसलाई तपाईँ भिडियो हेरेँ भने
हजुर।
आउँदैन नै धेरै दाइको, त्यस्तै 20-30 लाख।
20-30 लाख त होइन, आइसीमा?
नेपाली।
नेपालीमा।
हजुर।
म तपाईँलाई एउटा क्वेसन सोध्छु, यो त I think most probably सबैले सोधिसकेको छ तपाईँलाई, बिगेस्ट चेक कतिको आएको थियो तपाईँलाई युट्युबबाट?
अर्निङ
बिगेस्ट, लाइफको बिगेस्ट, लाइफको बिगेस्ट।
युट्युबबाट त मलाई एकचोटि अहिले रिसेन्टली मैले धेरै मेहनत गर्न थालेँ, किनकि मलाई घर सर गर्नु थियो।
तर अहिलेसम्मको थाहा हुन्छ यो मन्थको चाहिँ हाइएस्ट?
$17,000।
17?
17, 17।
त्यो भनेको अलमोस्ट 25 लाख, 23 लाख।
17। हो, त्यो 17 बिगेस्ट मेरो त्यति नै हो दाइ।
कहिले आउँछ त हौ?
अब त्यसलाई चाहिँ कन्सिस्टेन्ट गर्न सकिन्छ, किन भन्नु न, मैले कसरी त्यो गरेँ भनेपछि म पनि त्यो पनि बुझाइदिन्छु। म चाहिँ लाइभ बस्थेँ, किनकि ऱ्याङ्क पुस गरिरहेको थिएँ, अनि लाइभमा चाहिँ 1 मिलियन भ्युज आउँथ्यो। अहिलेको केसमा फ्री फायर इभन, हजुर भ्युज, हजुर फ्री फायर ब्यान भएर पनि हुन्छ नि 27-28 हजार वाचिङ, ब्यान भएर पनि इभन 27-28 हजार वाचिङ, कन्सिस्टेन्ट 10-15 हजार वाचिङ, अनि भ्युजमा चाहिँ 1 मिलियन, अनि फेरि एउटा भिडियो, त्यो माथि पनि अझ एउटा सर्ट्स, त्यो तिनवटा चिज अपलोड गरेर चाहिँ।
लाइभमा 1 मिलियन भ्युज? ए भ्युज चाहिँ मैले भ्युवर्स।
तपाईँहरूलाई मैले एउटा यस्तो गेमको बारेमा भन्न जाँदैछु जसको नाम रहेको छ मेल। र योबाट चाहिँ हामीले चाहिँ थुप्रै गेमहरू चाहिँ खेल्न सकिन्छ र यसको बेस्ट पार्ट्स भनेको चाहिँ बोनस हो। र क्र्यास गेमबाट चाहिँ मैले थुप्रै गिफ्ट ह्याम्परहरू अनि बोनसहरू चाहिँ पाएको छु। यसलाई चाहिँ थुप्रै इन्फ्लुएन्सरहरूले खेल्नु भएको छ र मेरो प्रोमो कोड कान्छा A1 use गर्नुभयो भने चाहिँ 52,000सम्मको बोनस पाउन सक्नुहुन्छ है त। र हाम्रो नेक्स्ट न्युज रहेको छ डोना थापा एन्ड एलिस राईको तर्फबाट। सो रिसेन्टली एमएचएम भन्ने च्यानलमा चाहिँ डोना थापा र एलिस राईको चाहिँ एउटा इन्टरभ्यू आउट भएको थियो र त्यहाँ चाहिँ डोना थापालाई चाहिँ डोना थापाको गर्लफ्रेन्ड ओडा रिगार्डिङ चाहिँ प्रश्नहरू गरिएको थियो। एज वेल एज डोना थापा र एलिस राईले चाहिँ हेट एन्ड ट्रोलहरू रिगार्डिङ के कसरी चाहिँ तपाईँहरूले चाहिँ त्यो हेटरलाई चाहिँ फेस गर्नुहुन्छ भनेर चाहिँ थुप्रै प्रश्नहरू गरिएको थियो, जसको रिप्लाई दिँदै डोना थापा र एलिस राईले के के भन्नुभएको थियो तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
रिलेसनलाई यसरी पब्लिक राख्दाखेरि चाहिँ कतिको त्यो कमेन्टमा त राम्रो कमेन्ट पनि आउँछ, कतिजनाले त पछि फेरि केही भयो भने भन्ने खालको त्रास पनि हुन्छ। त्यस्तो त्रास छ कि छैन तपाईँलाई डर?
होइन, त्यो त अब आफ्नो बुझाइ हो, आफ्नो हेराइ हो, आफ्नो सोच हो। अहिले आएर चाहिँ अब दाइहरूको कुरा सुन्दा चाहिँ सरी भन्ने, सरी भन्ने, इग्नोर गर्ने हिँड्ने होइन, आफ्नो लाइफ चाहिँ बिन्दास बाँच्ने। अब के गर्ने त, अब बुढीसँग गर्लफ्रेन्डसँग रमाइलो नगरी कोसँग गर्ने?
होइन, अरूको बुढीलाई गएर छोइदिए होइन, होइन।
होइन।
अनि आफ्नो बुढीसँग पायो क्या, बुढी पनि खुसी छ, फेरि अनुमति छ नि त। अब त्यसमा अरूलाई हेर्दाखेरि टाउको दुखाइ हुन्छ भने मैले के गर्ने, म केही गर्न सक्दिनँ।
के गर्ने, केही गर्नु सक्दैन।
तर बाँच्ने हो, रमाइलो गर्ने हो होइन, खुसी छौँ। अनि मलाई के फरक पर्दैन, उहाँलाई पनि पर्दैन। अब आफ्नो जीवन हो, मजा छ। त्यसरी बुझौँ क्या, पोजिटिभ सोचे पोजिटिभ हुन्छ, नेगेटिभ सोचे नेगेटिभ, हेराइमा अब भर पर्ने हो है, कुन हेराइले हेरिन्छ भन्ने कुरा।
त्यति हो।
कहिलेकाहीँ यसरी बुढीलाई यसरी छुँदाखेरि अरे राम्रो माया भन्ने हुन्छ, अब कुनैले ओहो हेर के मसारे क्या, के मसारे यसले भन्ने बित्तिकै नेगेटिभ भइदियो नि त। अब हेराइ कस्तो छ भन्ने कुरा, त्यही भएर अब है
आफ्नो आफ्नो उहाँहरूलाई छोडिदिएको।
छोडिदियो,
यो रमाइलो गरिराख्दाखेरि जहिले पनि अब रमाइलो किसिमको हुनुहुन्छ नि त तपाईँहरू दुवैजना। यो रमाइलो गर्दाखेरि चाहिँ अब कमेन्ट सेक्सनमा कति धेरै हेट कमेन्ट पनि आउँछ, नराम्रो पनि भन्नुहुन्छ। अब अहिले पो तपाईँहरूले स्ट्रङली त्यसलाई डिल गर्नुहुन्छ होला, तर कुनै टाइममा त्यसले इफेक्ट गरेको छ कि छैन?
त्यो गर्छ नि, तपाईँलाई कसैले चित्त दुख्ने गरी भन्छ भने, कमेन्ट गर्छ भने त्यो मन त हो रुन्छ, चित्त दुख्छ होइन, त्यसले पनि धेरै असर पार्छ, पारेको पनि छ। त्यसमा चाहिँ अलिकति गाह्रो हुन्छ। अब हामीले यसरी दियौँ, हाम्रो त एउटा नचाहिने कुरा गरेछौँ कि हामीले जिन्दगीमा। कसैलाई हँसाउनु पनि, हँसाउँदा हँसाउँदा नै अरूले गाली गर्छ भने त नचाहिने कुरा भयो नि त होइन, जस्तो लाग्छ क्या। ए हामीले त हँसाउनु खोजेको थियौँ, तर हामीले त भिडियोमा नराम्रो कुरा गरेछौँ, नराम्रो भनेको छौँ, नराम्रो भिडियो बनाएको छौँ, बिचरा ल साथीहरूलाई चित्त दुखेछ, त्यही भएर गाली पाइयो भनेपछि त यो फिल्ड छोड्नु पऱ्यो जस्तो नि हुन्छ नि नराम्रो कमेन्टले होइन। त्यो घटना मलाई होइन, डोनालाई होइन, तपाईँलाई पनि पर्छ, आउँछ नि नराम्रो कमेन्टले। त्यसले गर्दाखेरि चाहिँ नराम्रो कमेन्ट चाहिँ सकभर नगरिदिनु होला। गरे पनि हामी अब पचाउँछौँ, अब के स्वीकार्नै पऱ्यो होइन, स्वीकार्छौँ।
पचाउँछौँ।
सो यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नु होला। हाम्रो नेक्स्ट न्युज रहेको छ विक्रम घिमिरेको तर्फबाट। उहाँले चाहिँ आफ्नो च्यानलमा चाहिँ हप्तामा चाहिँ एउटा भिडियो चाहिँ रेगुलरली अपलोड गर्ने गर्नुहुन्थ्यो, बट 2 हप्ताबाट चाहिँ उहाँको च्यानलमा चाहिँ कुनै पनि भिडियोहरू चाहिँ आएको थिएन। सो त्यो भिडियो नआउनुको रिजन चाहिँ के रहेछ त भनेर उहाँले भन्नुभएको छ। यसोले चाहिँ उहाँको चाहिँ 83K subscriber भएको पुरानो युट्युब अकाउन्ट चाहिँ कसरी एउटा मान्छेले चाहिँ स्क्याम गर्यो भनेर पनि बताउनु भएको छ।
होइन, रिसेन्टली म 2 हप्ता चाहिँ कहाँ गएँ भनेर तपाईँहरूलाई यसो चिन्ता थियो भने, छ भने, खासै हुन त पर्ने जरुरी छैन, त्यही पनि छ भने के थियो भन्दाखेरि कपिराइट क्लेमले गर्दा चाहिँ मेरो 2 हप्ता ब्यान भएको थियो। सो म युट्युबमा आउन सकेको थिइनँ र युट्युबसँग अलिकति मेरो चाहिँ पहिल्यैदेखि नै नराम्रो रिलेसन हो। किन भन्दाखेरि पहिला पनि मेरो यो च्यानल जुन तपाईँले अहिले यहाँ ब्यानर देखिरहनु भएको होला कतै हो, यो च्यानल चाहिँ के भएको थियो भन्दाखेरि कुनै मान्छेलाई मैले मोनिटाइजको लागि आइडी पासवर्ड दिएको थिएँ, त्यो मर्न नसकेको असती होइन, मतलब थुप्रैजना थिए, म चाहिँ अलिकति नबुझेको थिएँ त्यति बेलातिर होइन। अब खासै हामी नेपालीको बानी नै त्यही त हो नि, चलो ठिकै छ मेरो सामान यसै तसै सेफ राखिदेला भन्ने टाइपको जुन हाम्रो लिपि लेख र लिम्पियाधुरामा भएको थियो नि, यो के अरे ब्रिटिसलाई दिउँ अब ठिकै छ गरिराखुन् भनेर अहिले इन्डियाले चाक हानिदिइसक्यो। हो, त्यस्तै भयो मेरो युट्युब च्यानल पनि।
र हाम्रो नेक्स्ट न्युज रहेको छ रतन कार्कीको तर्फबाट। सो रिसेन्टली भएको सूर्य एयरलाइन्स माथिको इन्सिडेन्टमाथि रियाक्ट गर्दै रतन कार्कीले चाहिँ थुप्रै कुराहरू चाहिँ गर्नुभएको थियो।
19 जना 5000को टिकटले कति कमाउँथ्यो एक दिनमा? बनाउनु लिएर जानु लाग्यो अरे न्युज आयो, ठिक छ बनाउनै लिएर जानु लाग्यो होला, खाली लिएर जानु नि, खाली लिएर जानु नि, बनाउनु जानु लागेको प्लेन त खाली लिएर जाने होइन, बनाउनु लागेको प्लेन। लाजै भएन कि साथीहरू। यस्तो यो पार्ट भनेको के हो भने लोभले लाभ, लाभले विलाप। त्यो जहाजवालालाई पनि त अब त लाज शरम छ होला, आफ्नो ठाउँमा छ, उसलाई गिल्टी फिल भयो होला, त्यो भएन होला, त्यो आफ्नो ठाउँमा छ। तपाईँको परिवार मेरो परिवार सोच्नुहोस् त, सक्नुहुन्छ थाम्न? कति गाह्रो हुन्छ उनीहरूलाई। आवाज उठाउने हो, हात उठाएर काम तिनीहरूलाई छुनै सकिन्न नि। केपी शर्मा ओली, पुष्पकमल दाहाल र शेरबहादुर यस्तै ढाक्छ नि, मेरो चाकमा गोली हान, मलाई चाकमा लात्ती हान, तर म बिजनेसम्यानहरूलाई छुन दिन्न, म देशका ठुला बडा सुन्नु भएन? 320 रोपनी कति रोपनी जग्गा बेचेको पतञ्जलीको मालिकले। मैले रतन कार्कीले भोलि बिहान भाडामा जग्गा लियो अथवा जग्गा किन्यो, अनि मैले त्यहाँ रङ्गशाला बनाउँछु भने, त्यो रङ्गशाला बनाउँछु भनेपछि वरिपरिको भाउ बढ्यो, किनकि यो अब सहरीकरण हुँदैछ, यहाँ उद्योगीकरण हुँदैछ, यहाँ यहाँ व्यवस्था गर्ने हुँदैछ भनेपछि त्यहाँका जनताले, त्यहाँको मौसमले, त्यहाँको प्रकृतिले नै भाउ बढ्छ। अनि भाउ बढेपछि त्यो रङ्गशाला नबस्दै त्यो घाँसै भएको जग्गालाई मैले बेचेँ भने त म देशद्रोही भइनँ, म भूमाफिया भइनँ। यस्तो यस्तो करतुतमा केही न छोडिदिनु साथी। लोभले लाभ, लाभले विलाप कसलाई पनि नहोस्, सबैको राम्रो होस्, सबैजना हाँसी खुसी। भूवर्ग नेपाली सतीले सरापेको भन्छन् भन्नेले अब साइकोलोजी, अब प्रकृतिको नियम नै हो साथीहरू, जीवन मृत्यु भनेको सबैको परिवारलाई।
र CR7 होला र फोके गेमिङ दाइले पनि थुप्रै कुराहरू चाहिँ गर्नुभएको थियो। इफ तपाईँहरूलाई त्यो कुराहरू हेर्न छ भने चाहिँ तपाईँले मेरो अस्तिको भिडियो गएर चेक गर्न सक्नुहुन्छ। र इफ तपाईँहरूले चाहिँ डेली युट्युबर्सहरूको भिडियोहरू हेर्नुहुन्छ, न्युज रिलेटेड केही कुराहरू पाउनुहुन्छ भने चाहिँ मलाई चाहिँ इन्स्टाग्राममा चाहिँ मेसेज गरेर पठाइदिनु होला। र इफ तपाईँहरूले चाहिँ मलाई न्युजहरू प्रोभाइड गर्नुमा हेल्प गर्नुभयो भने तपाईँहरूको युट्युब च्यानल अथवा तपाईँहरूको फोटो राखेर चाहिँ म तपाईँहरूलाई चाहिँ भिडियोमा साउट आउटहरू चाहिँ दिनेछु। सो न्युजहरू प्रोभाइड गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले मलाई इन्स्टाग्राममा चाहिँ टेक्स्ट गर्न सक्नुहुन्छ है त। So see you tomorrow, till then take care, bye bye, Jay Nepal.
Bim bing bo.